प्रदेश संरचना खारेज गर। जुनसुकै नयाँ पार्टी आउन्, नयाँ दल आउन्, पुराना आउन्, कुनै जेन्जी आउन् वा महाजेन्जी आउन्, यिनीहरू सबैले बुझ्न आवश्यक छ। यो 8 वर्षमा 18 खरब 60 अरब भन्दा बढी पैसा जनताको रगतबाट उठेको पैसा प्रदेशका नाममा खर्च भएको छ। यो प्रदेश संरचना खारेज नगरी मुलुक बन्दैन। अब अर्को कुरा, सुशासन भएन रे तपाईँलाई हामीलाई भन्नुहुन्छ, तपाईँलाई हामीलाई कुरा गर्नुहुन्छ सुशासन भएन। म कुनै नेताको कटाक्ष गर्न पाउँदिनँ, म गर्ने कुनै इच्छा पनि छैन, तर तपाईँकै यहीँका छिमेकी, यहीँ छिमेकीका परपट्टिका सांसद आज कम्पेयर गर्नुहोस् त, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर हो भनेर तपाईँले निर्वाचनमा जिताएर पठाएको हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेन अगाडि हुनुहुन्छ। गिरिबन्धु टी स्टेसनमा भ्रष्टाचार गरेर खान पाउनुपर्छ भन्ने केपी ओली चाहिँ परवर्ती हुनुहुन्छ। ल
सधैँ यादगार रहने गरी व्रतबन्ध, विवाह, वार्षिकोत्सव तथा सेमिनार जस्ता शुभ कार्य सम्पन्न गर्न नसोचेको वातावरण र सुविधाका लागि सम्झनुहोस् होटल the Kings berry, Birtamod, Jhapa.
भन्नुहोस् तपाईँले कति भयो? ल मैले खाइदिएँ 60 अरब हान्ने भन्छ एउटा। ल भन्नुहोस्, भ्रष्टाचारीलाई कारवाही भएको छ यो देशमा? बरु 5000 रुपियाँ उठाउने सुब्बालाई कारवाही होला, 500 रुपियाँको घुस खाने ट्राफिक पुलिसलाई कारवाही होला, तर 5 अर्बको भ्रष्टाचार गर्ने यी चाहे कर्मचारी होस्, चाहे व्यापारी होस्, चाहे नेता होस्, तिनीहरूलाई कारवाही हुँदैन। किन कारवाही हुँदैन भने संविधानमा त्रुटि छ। नेपालको संविधान पल्टाएर हेर्नुहोस्, धारा 284 पल्टाउनुहोस्, धारा 153 पल्टाउनुहोस्, त्यसमा के भनेको छ? अदालतको न्यायाधीशदेखि अख्तियारको आयुक्तसम्म, निर्वाचन आयोगको आयुक्तदेखि महालेखाको परीक्षकसम्म आज पार्टीका कार्यकर्ता नियुक्ति गर्ने व्यवस्था नेपालको संविधानले दिएको छ। अनि के हुन्छ? केपी ओली सत्तामा आए आफ्ना मान्छे अख्तियारमा लगेर राखिदिन्छन्, प्रचण्ड सत्तामा आए आफ्ना मान्छे लगेर अख्तियारमा राखिदिन्छन्, शेरबहादुर देउवा सरकारमा आए आफ्ना मान्छे लगेर राखिदिन्छन्, भोलि कोही नयाँ मान्छे सरकारमा आयो भने पनि आफ्ना मान्छे लगेर कहाँ राखिदिन्छन्? त्यही अख्तियारमा राखिदिन्छन्, अदालतको न्यायाधीश बनाइदिन्छन्, पार्टीका कार्यकर्तालाई न्यायाधीश बनाउने, अख्तियारको आयुक्त बनाउने, महालेखाको हाकिम बनाउने। अब बिचरा पुलिसको पनि अहिले के छ? डिआइजी भइसकेपछि घोष नुखुवाउँदासम्म आइजी नबनाइदिने। यस्तो किसिमको तपाईँको स्थिति पुरै देश भ्रष्टाचारमा गएपछि हामीले भन्यौँ नेपालको संविधान पुनर्लेखन गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ, तब मात्र देशले सही बाटो अगाडि अपनाउँछ भन्ने हामीले भनेका छौँ। आज राष्ट्रपतिको कुरा गर्दैछु।